जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा।
श्रीमद्वसिष्ठकुलभूषण सचरित्रं विद्वद्वरं सकलज्ञानयुतं महन्तं निम्बार्कधर्मपरिवर्धन ज्योतिरूपं श्रीमज्जगद्गुरुवरं शरणं प्रपद्ये। समादरणीय श्रद्धेय भक्त सज्जन महानुभावहरू, सदा चाहिँ आज पनि यो प्रातःकालको शुभ समयमा हामी उपस्थित भइसकेका छौँ। जगद्गुरु नेपाल सञ्चार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश लिएर जगद्गुरु सन्देश अन्तर्गत अहिले हामी जगद्गुरु महाराजश्रीका श्री मुखारविन्दबाट निश्रित दिव्य सर्वेश्वर शालग्रामको पावन महिमा यहाँहरूका लागि राखिरहेका छौँ। सोही क्रम अन्तर्गत आज पनि पुनः हामी 18 पुराण, उपपुराण, विभिन्न शास्त्रहरूमा सर्वेश्वर शालग्राम भगवानको जुन महिमा गान गरिएको छ त्यही महिमा राख्ने क्रममा पुनः उपस्थित बनेका छौँ। आउनुहोस् श्रद्धेय महानुभावहरू, विलम्ब नगरिकन जगद्गुरु महाराजश्रीका श्री मुखारविन्दबाट हजुरहरूका लागि प्रदत्त यो दिव्य आशीर्वचन सबैले श्रवण गरेर आनन्दित हुनुहोला। अबको प्रस्तुति जगद्गुरु महाराजश्रीको दिव्य प्रवचन।
यस कारणले शालग्राम र तुलसीको जहाँ संयोजन भएको छ, संयोग भएको छ, त्यहाँ कोही जीवको दुर्गति हुँदैन भनेर शालग्रामको महिमा यो प्रेत गरुड पुराणको प्रेतखण्डको धर्मकाण्डको 32 अध्यायको 88 श्लोकमा वर्णन गर्नुभयो। राधे राधे। जय जय शालग्राम, जय जय शालग्राम।
गण्डकीका छोरा तिमी स्वयं भगवान, जय जय शालग्राम।
जय जय शालग्राम, गण्डकीका छोरा तिमी स्वयं भगवान। जय जय शालग्राम प्रभु, जय जय शालग्राम, जय जय शालग्राम प्रभु, जय जय शालग्राम। गण्डकीका छोरा तिमी स्वयं भगवान।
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 गोलोकबाट आए कृष्ण शालग्राम बनी, गोलोकबाट
आए कृष्ण शालग्राम बनी।
गोलोकबाट आए कृष्ण शालग्राम बनी, गोलोकबाट आए कृष्ण। भाग्यशाली गण्डकीको काखमा खेल्न बनी, भाग्यशाली गण्डकीको काखमा खेल्न बनी, भाग्यशाली गण्डकीको काखमा खेल्न बनी।
भाग्यशाली गण्डकीको काखमा खेल्न
हो जय जय शालग्राम, जय जय शालग्राम।
गण्डकीका छोरा तिमी स्वयं भगवान। शालग्राम।
जय जय शालग्राम, गण्डकीका छोरा तिमी।
स्वयं भगवान।
यस्ता साक्षात् भगवान गण्डकी नन्दन परमात्मा शालग्रामको भक्तिले मृत्युकालमा पनि जीवहरू मोक्ष भएर जान्छन् भनेर बताउनु भयो। अब अगाडि त्यही प्रेत खण्ड, प्रेतकल्प, प्रेतखण्ड धर्मकाण्डको 38 अध्याय, 38औं अध्यायमा, 38औं अध्यायको 9 श्लोक, 10 श्लोक, 11 श्लोकमा पनि तुलसीको लामो चर्चा, शालग्रामको लामो चर्चा आएको छ।
जलं भित्त्वा यथा पद्मं नरकात् उद्धराम्यहं शालग्रामशिला यत्र तत्र द्वारावती यत्र यत्र द्वारावती शिला। जलं भित्त्वा यथा पद्मं नरकात् मुद्धराम्यहं दुद्धराम्यहं। जो शालग्राम भगवानको भक्ति गर्छ, शालग्राम भगवानको सेवा गर्छ, शालग्राम भगवानको आराधना गर्छ, शालग्रामलाई सर्वोपरि देवता इष्ट रूप मान्छ, त्यो व्यक्ति मरेपछि कसरी तर्छ भन्दाखेरि जलम भित्त्वा यथा पद्मम, जसरी पोखरीमा हिलो हुन्छ, किचड हुन्छ, जल हुन्छ, त्यो जललाई भेदन गरेर यथा पद्मम जसरी कमल बाहिर निक्लन्छ, त्यसै गरी नरका दुधराम्यहम, त्यसलाई भगवान भन्नुहुन्छ म त्यसलाई नरकबाट सरक्कै तार्छु। शालग्राम शिला यत्र तत्र द्वारावती शिला उभयो सङ्गमे यत्र मुक्तिर तत्र न संशय। यो श्लोक बारम्बार दोहोरिएको छ गरुड पुराणमा। जहाँ शालग्राम शिला हुनुहुन्छ, शालग्राम भगवान हुनुहुन्छ, त्यहाँ मुक्तिको शङ्का गर्नु पर्दैन, म मुक्ति हुन्न कि भनेर चिन्तन गर्नु पर्दैन। जहाँ शालग्राम परमात्मा विराजमान हुनुहुन्छ त्यहाँ मुक्ति निश्चित छ भन्नुहुन्छ। अब अगाडि अर्को श्लोकमा शालग्राम शिला यत्र पाप दोष क्षयो वः, शालग्राम शिला यत्र पाप दोष क्षयावह, शालग्राम शिला यत्र पाप दोष क्षय, जहाँ शालग्राम भगवान विराजमान हुनुहुन्छ त्यहाँ पापको क्षय हुन्छ, पापको नाश हुन्छ। जहाँ शालग्राम हुनुहुन्छ त्यहाँ पापको समाप्ति हुन्छ। तत्सन्निधान मरणान मुक्तो र जन्तु सुनिश्चिता, तत्सन्निधान मरणान मुक्तिर जन्तु सुनिश्चिता। तत्सन्निधान, भगवान शालग्रामको सन्निधानमा मरणान जो मर्छ मुक्तिर जन्तु सुनिश्चिता, त्यसको मुक्ति निश्चित छ। शालग्रामको समीपमा मर्नेवालाको मुक्ति निश्चित छ, यसमा शङ्का गर्नु पर्दैन। तत् सन्निधान मरणान मुक्तिर जन्तु सुनिश्चिता, भगवान शालग्रामको सन्निधिमा मर्दा जीवको मुक्ति निश्चित छ भन्नुहुन्छ। हेर्नु, ठोकुवा गरेर भन्नुहुन्छ, यहाँ कोही लैबरी कुरा छैन, ठोकुवा गरेर भन्नुहुन्छ सुनिश्चिता, निश्चित छ। शालग्राम भगवानको सन्निधिमा जो मरो त्यसको कल्याण निश्चित छ। यो गरुड महापुराणको प्रेत खण्डको धर्मकाण्डको 37 अध्यायको 10 श्लोकमा भन्नुहुन्छ। अब 11 श्लोकमा रोपणात् पालना सेकात् ध्यान स्पर्शन कीर्तना तुलसी दहते पापम नृणाम जन्मार्जितम खग। हे गरुडजी, जसरी तुलसीको सेवा, शालग्रामको सेवा गर्दाखेरि पाप क्षय हुन्छ र जीवात्मा मुक्ति हुन्छ, त्यसै गरी तुलसीको पनि पालन, रोपण, सेवा, आराधना गर्नाले जीव मुक्ति प्राप्ति गर्दछ, यसमा शङ्का छैन भनेर तुलसीको पनि साथसाथमा व्याख्या छ। यसको म तपाईँहरूलाई पछि तुलसीको वर्णन त तपाईँहरूलाई पछि सुनाउने छु। अब हामी अगाडि जाउँ। गरुड पुराण उत्तरखण्ड ब्रह्मकाण्डको 26 अध्याय, 26 अध्यायको 51 श्लोकदेखि लामो चर्चा छ यहाँ शालग्रामको। तेषां पुण्यं नैव जानन्ति देवा जानत्येवं श्रीनिवासो हरिस्तु शालग्रामं वायुतीर्थे दहन्ते तेषां पुण्यं वेत्ति स व्यङ्कटेशः। तेषां पुण्यं नैव जानन्ति देवा, जसले शालग्रामको भक्ति गर्छ, शालग्रामको नजिक बस्छ, शालग्रामको उपासना गर्छ, शालग्रामको समीपमा प्राण छोड्छ, तेषां पुण्यं नैव जानन्ति देवा, त्यसको पुण्य चाहिँ देवताहरूले पनि जान्न सक्दैन। मनुष्यको के कुरा देवताले पनि जान्न असम्भव छ भन्नुहुन्छ। शालग्रामं वायुतीर्थे दहते, भगवान शालग्रामले तिनका सम्पूर्ण पापलाई दहते भनेको नाश गर्नुहुन्छ। तथैव तीर्थे दुर्लभं तत्र देवी शालग्रामस्य द्विजवर्ये च दानम। तथैव तीर्थे दुर्लभम तत्र देवे शालग्रामस्य द्विज वर्ये च दानम। अनि दान शब्द पनि आएको छ गरुड पुराणमा। भगवान शालग्रामको दान गर्दाखेरि ठुल्ठुला पाप नष्ट हुन्छन्, तर दानको पात्र खोजेर गर्ने है। हजुरले दान भन्दाखेरि ब्राह्मण भेट्यो, एकजना माथिल्ला गएका ठुला पण्डितलाई बोलाइदियो, तल्ला गएका साइला पण्डितलाई बोलाइदियो, माथिल्ला गएका ठुला पण्डितलाई बोलाइदियो, हे पण्डितजी यता आउनु, यो शालग्राम दान लिनुहोस्, कल्याण हुन्छ अरे, जगद्गुरुले भन्नुभएको थियो र लिनु पर्यो भएर जो बाहुन भेट्टायो त्यसलाई दान गर्नु, त्यो दिनेवाला पनि नरक, लिनेवाला पनि नरक जान्छ। त्यही कारणले भगवान शालग्राममा निष्ठा भएको, भक्ति भएको, प्रेम भएको, परम वितराग अखण्ड अनवरत भगवान श्री हरिमा चित्त लगाएको हुनु पर्यो। अविस्मृति श्रीधर पाद पद्मयो गुणानुवाद श्रवणादि हरे। भगवानलाई नबिर्सने, अहोरात्र भगवानमा भक्ति भएको मानिसलाई दिने हो। पल्ला घरका ठुला पण्डित के गर्छन्, तल्ला घरका साइला पण्डित के गर्छन्, माइला पण्डित के गर्छन्, त्यसरी दिनुहुन्न, नरक जाइन्छ। किनभने यो संसारमा अब भन्दा फेरि दोष लाग्ला, जति मान्छे विद्वान भयो उति नास्तिक हुन्छ। यत्र पुराण पढेपछि मान्छे नास्तिक हुन्छ नि। काहीँ शिवजी ठुला, काहीँ दुर्गा ठुला, काहीँ काली ठुला, काहीँ भैरव ठुला, काहीँ गणेश ठुला, ए जुन पुराण पढ्यो त्यही ठुला देखिन्छन्। निश्चयात्मिका बुद्धि नभएको मानिस भ्रममा पर्दछ पुराण पढेर। तर हामी के गर्नुपर्छ, सार सारग्राही, सार सार लिनुपर्छ। यो सबै भन्न खोजेको के हो भन्ने कुरा तात्पर्य सारलाई हामीले लिन सक्यौँ भने अनि मात्रै हाम्रो कल्याण हुन्छ। त्यही भएर महर्षि वेदव्यासले भन्नुभयो, आलोड्य सर्वशास्त्राणि विचार्य च पुनः पुनः। यी सबै शास्त्रलाई एक ठाउँ राखेर महर्षि वेदव्यासले अवलोकन गर्नुभयो, मथन गर्नुभयो, दही मथन गर्नुभयो, अनि विचार्य च पुनः पुनः बार बार विचार गर्नुभयो। इदमेकम सुनिष्पन्नम, के निकाल्नुभयो त? एउटा सार निकाल्नुभयो। ध्येयो नारायण सदा, भगवानको भक्ति गर, प्रभुको भक्ति गर, सारा शास्त्रको सार यही हो भनेर वर्णन गरेको छ। नभए दिग्भ्रान्ति हुन्छ। एउटा श्लोकै पनि छ, कलियुगमा विद्वानहरू कस्ता हुन्छन् अरे भन्दा एउटा बडा राम्रो श्लोक छ, अन्तशाक्त बहिर्शैवा। अन्तशाक्त हृदयमा म देवीको भक्त हुँ, देवीको म के कम छु भन्छ अरे। अन्तशाक्त बहिर्शैवा, म बाहिर त शैव हुँ, म शिवभक्त हुँ भन्छ अरे। सभामध्ये च वैष्णव, ठुलो सभामा विद्वानहरूको जमातमा गयो भने त अरे ममैवांशो जीवलोक, यो सबै भगवानको त हो नि, म त वैष्णव भन्छ अरे। यस्ता पण्डित कलियुगमा खुब पाइन्छन्। अन्तशाक्ता बहिर्शैवा सभा मध्ये च वैष्णवा नाना रूपधरा कौला विचरन्ति महीतले। यस्तो कागको प्रवृत्ति भएका बाहुन ब्राह्मण धेरै कलियुगमा पाइन्छ। यस कारणले निश्चयात्मिका बुद्धि हुनु पर्यो, भगवानमा भेद नगरिकन आफ्ना इष्टप्रतिको निष्ठा अखण्ड अविरल हुनु पर्यो र मुक्तिको अधिष्ठाता भगवान शालग्राम सिवाय अरू केही छैन भन्ने कुरो दृढ सङ्कल्प गर्न सक्यो भने त्यस्ता ब्राह्मणलाई शालग्राम दिनु भने मुक्ति हुन्छ। जखमले बाहुन खोज्दै दिनु भने गइन्छ खाल्डामा, आफू पनि खाल्डा त पनि खाल्डा। लोभी गुरु पापी चेला नरकमा ठेलम ठेला भन्छन् नि गाउँलेले। यहाँले यो शालग्रामको दानको जा शब्द आउँछ, दान होसियार भएर गर्नुपर्छ। तर शालग्राम दान गर्नाले दुर्लभभन्दा दुर्लभ वस्तु पनि प्राप्ति हुन्छ। अगाडि तत्र स्नात्वा पूर्वभागे शालग्रामं ददाति यः ज्ञानद्वारा मोक्षमेति नात्र कार्य विचारणः। भगवान शालग्रामलाई दान गर्नाले असल भगवत भक्त वैष्णव ब्राह्मण या वितराग सन्यासी हो। सन्यासी पनि वैष्णव हुन् नि, तपाईँलाई भ्रम होला, किनभने वैष्णव धर्मका संस्थापक भगवान शङ्कर हुनुहुन्छ भने शैव धर्मका सन्यास धर्मका संस्थापक भगवान विष्णु हुनुहुन्छ। नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्र पराशरं च व्यासं शुकं गौडपदं महन्तं गोविन्द योगीन्द्र मथास शिष्यं। सन्यास धर्मको प्रारम्भ कहाँबाट हुन्छ भन्दाखेरि भगवान नारायणबाट हुन्छ। भगवान विष्णुले सन्यास धर्मको स्थापना गर्नुभयो भने वैष्णव धर्मको स्थापना भगवान शिवजीले गर्नुभयो। यो दुईटा अन्याश्रित सम्बन्ध छ। यस कारणले वितराग सन्यासी महात्मा या निष्ठावान वैष्णव महात्मा यस्तालाई दिन पाइयो भने बल्ल तपाईँको कल्याण हुन्छ।
उनले शालग्रामलाई माया गर्छन्, शालग्रामलाई प्रेम गर्छन्, शालग्रामप्रति निष्ठा हुन्छ, शालग्रामको भजन गर्छन्, शालग्रामको आरती गर्छन्, शालग्रामलाई मतलब प्रेमले पूजा आराधना गर्छन्। त हामीले दिएका शालग्राम असल सत्पात्रका हातमा पुग्यो भने उहाँको बडो सुन्दर सेवा हुन्छ। अनि जति राम्रो सुन्दर सेवा ती महात्माले गरे, सन्तले गरे, विद्वानले गरे, त्यति तपाईँलाई पुण्य प्राप्ति हुन्छ। शालग्राम लागे कोटका कोटका गोजीमा राखिरहे, अब त्यो कोटलामा पनि शालग्राम तिन्छन्, उता जहाँ पनि तिन्छन्, टोयलेट पिसाब जहाँ पनि तिन्छन्। हे भगवान दशा, अब गइयो नरकमा। या घरमा लगेर पूजा कोठामा लगेर शालग्राम हेर्नु नहुने कालो मैलो धसीगारे पाएर 6 महिनादेखि शालग्रामलाई नुहाएको छैन, दान गरेको अर्थ के हो? नुहाइदियो भने पनि के गर्नुहुन्छ ठुला ठुला गुरुहरूले भने एउटा भाँडामा शालग्राम राख्यो अनि पानी खनाइदियो, ल छम छम पानी खनाइदियो, अनि ए नानी, ए केटाकेटीको आमा लैजा लैजा यो तलतिर सेलाइदिएर आइज भन। केटाकेटीको आमालाई के थाहा, पण्डितले यसरी बसेर आफ्नो श्रीमतीलाई कथा त कहिले सुनाउने होइनन्। अनि लगेर बुढी आमाले लगेर कोठेबारीतिर मिल्काइदिन्छन् शालग्रामको जल। राधे राधे। एउटा बिन्दु मात्रै पृथ्वीमा झऱ्यो भने गो सहस्र सहस्र हजारौँ गाई मारेको पाप लाग्छ शालग्रामको एउटा थोपो जल मात्रै पृथ्वीमा पऱ्यो भने। अब यस्ता बडा गम्भीर गम्भीर विषय छन् पुराणमा। यस कारणले दान गर्दाखेरि होसियार गर्नु, सज्जनलाई दिनु, सन्यासी महात्मा वैष्णव त्यागी वितराग सन्त भगवानका भक्तलाई दिँदाखेरि मात्रै त्यो दानको पुण्य प्राप्ति हुन्छ। यदि घरमा लगेर पूजा कोठामा थुपार्नलाई दिएर त्यसको कुनै पुण्य प्राप्ति हुँदैन। त्यसो भए यस कारणले शालग्रामको दान गर्नुभन्दा शालग्रामको भक्ति गर्नु सबैभन्दा श्रेष्ठ हो भन्नुहुन्छ। प्रेम लक्षणया भक्त्या हरिपादाश्रया कृताश्रया। प्रेम लक्षणया भक्त्या, प्रेम लक्षणा भक्ति भगवानलाई प्रेम गर्ने। प्रेम शब्दको अर्थ के हो भने भगवानलाई माया गर्नु, स्नेह गर्नु, भगवानको सुखको लागि आफू बाँच्नु, यो प्रेम हो। अब अगाडि यही 26 श्लोक 26 अध्याय चलिरहेको छ। 26 अध्यायको 70 श्लोकमा फेरि शालग्रामको चर्चा आएको छ। वराह मूर्तिदानम तु शालग्रामस्य दुर्लभम। वराह मूर्तिदानम तु शालग्रामस्य दुर्लभम। भगवान शालग्रामका मत्स्य, कुर्म, नृसिंह, वामन, परशुराम, राम, कल्की आदि अनेक शालग्रामका मूर्ति मानिएको छ। त्यसमा वराह मूर्ति शालग्राम दान गर्नु चाहिँ अत्यन्तै दुर्लभ। वराह मूर्ति शालग्रामको दान गर्नु साह्रै ठुलो दुर्लभ भनिएको छ यहाँ। अगाडि अर्को श्लोकमा यो 70 श्लोक बताएँ 26 अध्यायको उत्तरकाण्डको उत्तरखण्डको ब्रह्मकाण्डको 26 अध्यायको तपाईँलाई मैले 70 श्लोक बताएँ। अब जाउँ अगाडि। अगाडि 83 श्लोकमा शालग्रामस्य दानं तु दुर्लभं तत्र वै नृणां लक्ष्मीनारायणस्यैव मूर्तिदानं सुदुर्लभम्। शालग्रामको दानमा पनि लक्षण, धेरै लक्षण बताएका छन्। त्यसमा शालग्राम भगवानको लक्ष्मीनारायण भगवान स्वरूपको दान छ, त्यो अत्यन्तै दुर्लभ हुन्छ। त्यो भगवानका भक्तलाई दान गर्दा परम कीर्ति प्राप्ति हुन्छ, ऐश्वर्य प्राप्ति हुन्छ। मृत्यु पश्चात परम गोलोक वैकुण्ठ दिव्य चिन्मय पुनः आवृत्ति लहित भगवत धामलाई जीवले प्राप्ति गर्दछ। यहाँ लक्षणका स्वरूप धेरै छन्। अब यो लक्षणको स्वरूपको पुराणमा अलि विरोध पनि गरेको छ। यो अहिले कुनै पुराणमा आउँछ, तपाईँहरूलाई भन्दै जाने क्रममा त्यो पनि सायद आउला। अब अगाडि भन्नुहुन्छ गण्डिकाया शिलायाश्च लक्ष्मीनारायणस्य तु लक्षणं यो विजानाति तदा सत्सदृशं फलम्। अब यो गण्डकी नदीमा पाइने शालग्रामको लक्षण जान्न सक्ने मान्छे भए साह्रै उत्तम हो। सकिन्छ भने लक्षण जान्नु असाध्यै राम्रो। जस्ता लक्षणका शालग्राम भए उस्तै फल पाइन्छ। तत्सदृशं फलम तदा तत्सदृशं फलम। जस्तो जस्तो लक्षणको तपाईँले जान्नुभयो त्यस्तै त्यस्तै नृसिंह स्वरूपको नृसिंह स्वरूपकै फल प्राप्ति हुन्छ। जस्तो जस्तो शालग्राम तपाईँले फेला पार्नुभयो, लक्षण जान्नुभयो, तत्तत् फल प्राप्ति हुन्छ। न सन्देहो नात्र कार्य विचारण प्राप्नोत्येव न सन्देहो नात्र कार्य विचारण। यसमा शङ्का गर्नु पर्दैन। तपाईँले जस्तो शालग्राम प्राप्त गर्नुभयो तपाईलाई फल पनि त्यस्तै त्यस्तै प्राप्ति हुन्छ। शालग्राम शिला दानम हत्या कोटि विनाशनम। जसले शालग्राम भगवानको दान गर्छ त्यसलाई करोडौँ हत्याहरू नाश हुन्छन्, समाप्त भएर जान्छन्। शालग्राम शिला दानम कर्तव्यम श्रोत्रिया यवहे। अब यहाँ यस छर्लङ्ग मैले अघि भन्दै आएको कुरो अब यहाँ पुराणले प्रष्ट लेखियो। शालग्राम शिला दानम कर्तव्यम श्रोत्रिया यवही। श्रोत्रिय ब्रह्मनिष्ठ, भगवानलाई जानेको र भगवानमा निष्ठा भएको, शास्त्र जानेको र शास्त्रमा निष्ठा भएको, भगवानलाई जानेको र भगवानमा निष्ठा भएको भक्तलाई मात्रै, ब्राह्मणलाई मात्रै शालग्राम दान गर्नु। त्यसो गर्नाले शालग्राम शिला दानम हत्या कोटि विनाशनम। वेदले पनि भन्छ श्रोत्रियम ब्रह्मनिष्ठम, श्रोत्रिय हो भगवानलाई जानेको र भगवत तत्त्वमा निष्ठ भएको, भगवत तत्त्वलाई राम्ररी जानेको र भगवत तत्त्वमा निष्ठा भएको व्यक्तिलाई दान गर्नु। त्यसो गर्नाले हत्या कोटि विनाश, करोडौँ हत्या, करोडौँ हत्या गरेको भए पनि त्यो पापबाट उन्मुक्ति प्राप्ति गर्दछ जीवले। शालग्राम अब अगाडि 100औँ श्लोकमा भन्नुहुन्छ, त्यही 26 उत्तर खण्डको ब्रह्मकाण्डको 26 अध्यायको 100औँ श्लोकमा आयो। 100 श्लोकको वर्णन गर्दै हुनुहुन्छ। शालग्राम शिला दानम यत्फलम तत्फलम लभेत्। जो जो फल थियो त मैले तिमीलाई बताइदिएँ। अब शालग्रामको लक्षण मात्रै सुन्नाले पनि तिम्रा कल्याण हुन्छन्। शालग्रामको स्वरूपको दर्शन गर्नाले मात्रै पनि तिम्रो कल्याण हुन्छ। यमराजको निवासमा जानु पर्दैन, दक्षिणको यमपुरीको बाटो जानु पर्दैन भनेर बताउनु भयो। तत्र स्नानं च दानं च चाक्षयं परमं स्मृतं शालग्राम शिला दानं कार्यं तत्र महामुने। तत्र स्नानं च दानं च चाक्षयं परमं स्मृतं। शालग्राम भगवानको क्षेत्रमा गण्डकी नदीमा स्नान गर्नु, दामोदर कुण्डमा स्नान गर्नु, भगवान शालग्रामको दर्शन गर्नु, शालग्रामको उपासना गर्नु, त्यो गर्नाले अक्षयं परमं स्मृतं, अक्षय पुण्य प्राप्ति हुन्छ, क्षय हुँदैन। शालग्राम क्षेत्रमा गरेका कुनै पनि पुण्यहरू क्षय हुँदैन, कहिले नाश हुँदैन। शालग्राम शिलायाश्च पुरुषोत्तम संज्ञकम। शालग्राम भगवानलाई पुरुषोत्तम भगवान पनि भनिएको छ। साक्षात् परब्रह्म हुनुहुन्छ, पुरुषोत्तम हुनुहुन्छ शालग्राम। शालग्राम स्वयं ब्रह्म सच्चिदानन्द विग्रह भएर भविष्य पुराणमा पनि साक्षात् सच्चिदानन्द विग्रह भनेको छ। पद्म पुराणमा पनि शालग्रामको त्यस्तै महिमा गाइएको छ। र यो गरुड पुराणको उत्तर खण्डको ब्रह्मकाण्डको 26 अध्यायमा पनि धेरै लामो चर्चा छ। शालग्राम शिला दानम दुर्घटम च तथा स्मृतम। शालग्रामको उपासना गर्ने मान्छे दुर्घटनावश काहीँ मरो भने पनि उसको कल्याण हुन्छ भनेर यो उत्तरखण्डको ब्रह्मकाण्डको 26 अध्यायमा यसको चर्चा गर्नुभएको निकै लामो चर्चा तपाईँहरूलाई मैले सुनाएँ। यी सबै पुराणको अध्ययन गरेर खोजेर तपाईँहरूलाई एक एक श्लोक भट्याउनु, एक एक श्लोकको व्याख्या गर्नु, एक एक श्लोकको वर्णन गर्नुको पछाडि के त भन्दाखेरि शालग्रामको पुराणमा तमाम चर्चा छ। हाम्रा देशका शिलाको त्यति धेरै चर्चा छ। देवता पनि ढुङ्गो भए जहाँ बस्न रुचाउँछन्, देवता पनि ढुङ्गो भए जहाँ बस्न रुचाउँछन्, देवताहरूले जसको जलसेचन गर्दछन्। बुझ्नुपर्ने कुरा, देवता पनि ढुङ्गो भए जहाँ बस्न रुचाउँछन्। ल हेर्नुहोस्, जहाँ साक्षात् भगवान नारायण, भगवान श्रीकृष्ण, भगवान राम ढुङ्गो भएर जहाँ बस्न रुचाउनु भएको छ र नित्य निवास गर्नुहुन्छ। राम भगवान आउनुभयो जानुभयो, श्याम भगवान आउनुभयो जानुभयो, तर शालग्राम त आउनुभयो र सधैँ यहाँ रहनुभयो। परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम उपासकानाम कार्यार्थम, भक्तहरूको कल्याण गर्नका लागि अद्यावधि भगवान गण्डकीको जलमा, निर्मल जलमा विराजमान हुनुहुन्छ। यस कारणले यो गण्डकीको र शालग्रामको साह्रै ठुलो महिमा यो गरुड पुराणमा त्यो प्रसङ्ग मैले तपाईँहरूलाई सुनाएँ। अब म तपाईँहरूलाई यो विष्णु धर्मोत्तर महापुराण, विष्णु धर्मोत्तर महापुराणमा शालग्रामको चर्चा कहाँ आएको छ यो पनि तपाईँहरूलाई म सुनाउँछु।
विष्णु धर्मोत्तर महापुराणको द्वितीय खण्डको धेरै लामा लामा अध्यायहरू छन्। द्वितीय खण्डको 122औं श्लोक, 22औं अध्यायको 155 श्लोक। प्लक्ष प्रश्रवणञ्चैव सुषेणश्च नराधिप शालग्राम सरश्चैव वराहो वामनस्तथा। शालग्राम सरश्चैव विभिन्न तीर्थको वर्णन गर्ने क्रममा यहाँ भृगु तीर्थको वर्णन गर्नुभयो, आदित्य तीर्थको वर्णन गर्नुभयो, रुद्र तीर्थको वर्णन गर्नुभयो, अङ्गिरा तीर्थको वर्णन गर्नुभयो, गन्धर्व तीर्थको वर्णन गर्नुभयो, मानसरोवरको वर्णन गर्नुभयो, चित्रकूट, त्यतै गरेर अरू धेरै धेरै पर्वतहरूको, कपिला तीर्थ, वासुदेव तीर्थ, सिन्धु नदी, यी सबैको वर्णन गर्ने क्रममा शालग्राम सरश्चैव। त्यसै गरेर शालग्राम सरोवरको नाम पनि लिनुभयो। शालग्राम सरोवर भनेको दामोदर कुण्ड। शालग्राम सरश्चैव बाराहो वामनस्तथा, अनि बराह क्षेत्र वामन तीर्थको पनि वर्णन गर्नुभयो। त्यसै गरेर सिप्रा स्वर्ण शतदृश्च सरयो गण्डकी तथा गण्डकी नदीको पनि नाम लिनुभयो। एरावती समुद्भेदे तीर्थम भोगयशस्तथा, एरावती नाम गरेको रापती नदीको पनि वर्णन गर्नुभयो। तथैव चक्षुमती पुण्या कौशिकी यमुना तथा कोशी नदीको पनि वर्णन गर्नुभयो। त्यस्तै गएर शालग्राम क्षेत्रको वर्णन यो विष्णु धर्मोत्तर महापुराणको द्वितीय खण्डको 22 अध्यायको 155 श्लोकमा शालग्राम क्षेत्रको वर्णन गर्नुभएको प्रसङ्ग छ यो विष्णु धर्मोत्तर महापुराणमा।
आदरणीय महानुभावहरू, पक्कै पनि दिव्य महिमालाई श्रवण गरेर आनन्दित हुनुभएको होला। आदरणीय सज्जन, हजुरहरूको साथ सहयोग, माया, ममता र स्नेह हामीले प्राप्त गर्दै गयौँ भने यस्ता यस्ता दिव्य आशीर्वचन, महिमा, प्रवचनहरू हामी पक्कै पनि लिएर आइरहनेछौँ। श्रद्धेय सज्जन महानुभाव, देश विदेशबाट हामीलाई सहयोग गरिदिनु भएको छ, जगद्गुरु पीठका हरेक अभियानहरूलाई सफल बनाइदिनु भएको छ। ती तमाम भक्त महानुभावहरूलाई हामी हृदयतः हार्दिक सम्मान गर्न चाहन्छौँ। नेपालमा रहनुहुने, नेपाल बाहिर रहनुहुने, प्रवास क्षेत्रमा रहनुहुने, धेरै टाढा टाढा अमेरिका, अस्ट्रेलिया, नर्वे, क्यानाडा, बेलायत आदि क्षेत्रमा रहनुहुने तमाम महानुभावहरू जसले हामीलाई स्नेह गर्नुभएको छ, माया गर्नुभएको छ, सम्झिदिनु भएको छ, यस्ता तमाम महानुभावहरू जसले हामीलाई सम्झिनु भएको छ, जगद्गुरु नेपाल सञ्चार केन्द्रको वार्षिक सदस्य बनेर सहयोग गर्नुभएको छ। हजुरको सहयोगले नै आज हामी यहाँबाट बोलिरहेका छौँ। हजुरले सहयोग गरिदिनु भएको छ, त्यही भएर आज हामी दिव्य प्रवचनहरू यो समयमा देखाउन पाइरहेका छौँ। त्यसैले अझ अगाडिका दिनहरूमा हामीले यस्तै यस्तै प्रस्तुति हजुरहरूलाई दिनु छ, योभन्दा दिव्य महिमा हजुरहरूलाई सुनाउनु छ महाराजश्रीका माध्यमद्वारा। अतएव हजुरहरूको यो सहयोग, माया, ममता, स्नेह, सद्भाव हामीले सदैव पाइरहौँ। सम्पूर्ण दाता महानुभावहरूमा हार्दिक हार्दिक धन्यवाद अर्पण गर्दै सम्पूर्ण महानुभावहरूको दिन शुभ बितोस्। सबैमा शुभ दिन। राधेश्याम।
जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव।